नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म रेसिका मगर। सुरु गरौँ प्रमुख समाचारका शीर्षकबाट। आगामी निर्वाचनमा भरसक कांग्रेसले एक्लै प्रतिस्पर्धा गर्नुपर्ने नेपाली कांग्रेसका नेता कोइरालाको भनाई। मुलुकको निर्वाचन खर्च महँगो हुँदै गएको तर्क। मुलुकको अर्थतन्त्रलाई सुधार गर्न खोज्दा गभर्नरलाई हटाइएको एमालेका अध्यक्ष ओलीको आरोप। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जनयुद्धका घाइतेहरूलाई अनादर गरेको तर्क। नेपालमा पछिल्लो 6 महिनामा दोस्रो पटक सार्वजनिक यातायातको भाडा दर वृद्धि। 5 किलोमिटरसम्म यात्रा गर्ने यात्रुले 20 रुपैयाँ भाडा तिर्नुपर्ने। जापानद्वारा रुसी कोइला आयातमा प्रतिबन्ध। 8 जना रुसी कूटनीतिज्ञलाई गरियो देश निकाला। र दोस्रो संस्करणको प्रधानमन्त्री कप राष्ट्रव्यापी खुला वरीयता ब्याडमिन्टन प्रतियोगिता सोमबारबाट सुरु। प्रतियोगिता वैशाख 1 गतेसम्म सञ्चालन हुने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले आगामी निर्वाचनमा भरसक कांग्रेसले एक्लै प्रतिस्पर्धा गर्नुपर्ने बताउनु भएको छ। नेविसंघ इलाम काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा कोइरालाले कांग्रेसले देश र जनताका लागि गरेको योगदानको वास्तविक परीक्षण गर्न पनि कांग्रेस एक्लै प्रतिस्पर्धामा जानुपर्ने बताउनु भएको हो। चुनावमा तालमेल भए माओवादी र एमालेबीच सहकार्य हुन सक्ने खतरा रहेको पार्टी सभापतिको चिन्ता स्वाभाविक रहेको उहाँले बताउनुभयो। त्यस्तै कोइरालाले मुलुकको निर्वाचन खर्च महँगो हुँदै गएको पनि बताउनुभयो। यसअघि आफ्नो चुनावको खर्च नै 6 करोड भएको भन्दै उहाँले चुनावमा खर्च घट्नुपर्ने मान्यता रहेको धारणा राख्नुभयो।
एक्लै लड्नुपर्छ, तर मैले शेरबहादुरजी हाम्रो सभापतिज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले भन्दाखेरि हामी एक्लै लडौँ भन्दाखेरि उहाँले एउटा राम्रो प्रश्न उठाउनुभयो। उहाँले के भन्नुभयो भने माओवादी जसको भविष्य नै छैन, धेरै माओवादीका साथीहरू अहिले एमालेमा प्रवेश गरिसकेका छन्, जुन बचेका साथीहरू छन् उनीहरूले त कहीँ न कहीँ त उनीहरूको अस्तित्व नै नभएपछि उनीहरूले कोही न कोहीसँग सम्बन्ध गाँस्नै पर्छ र हामीले सम्बन्ध गाँसेनौँ भने उनीहरू फेरि एमाले कहाँ जान्छन् र एमाले र माओवादी मिल्यो भने पूर्व चुनावमा नतिजा हाम्रो 23 सिटमा मात्रै झरेको थियो, त्यस्तै होला कि भन्ने उहाँको जुन चिन्ता थियो त्यो स्वाभाविक चिन्ता म पनि स्वीकार्छु। तसर्थ तर त्यही पनि म के भन्छु भने भरसक हामीले नमिलेर एक्लै लड्नुपर्छ। नेपाली कङ्ग्रेसले आफ्नो शक्ति बुझ्नु पर्यो। नेपाली कङ्ग्रेसले हेर्नुहोस्, यो राष्ट्रमा लोकतन्त्र स्थापना गर्न नेपाली कङ्ग्रेसले गर्यो। त्यति मात्रै होइन, माओवादी जङ्गलमा बसेका माओवादीलाई मूल धारमा ल्याउन गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा त्यो पनि आयो। सुशील कोइरालाको नेतृत्वमा संविधान जारी भयो। लगायत अन्य धेरै 7 सालको क्रान्ति नेपाली कङ्ग्रेसकै उसमा भएको थियो। धेरै मान्छेहरू मारिए पनि अहिले मलाई स्मरण गर्न चाहन्छु, धेरै मान्छे राम लक्ष्मण नाम सुन्नु भएको छ, कुशेश्वर कुमेश्वरहरू धेरै मान्छेहरू शहीद भए। के को लागि? हामी तपाईँहरूको जीवन स्तरलाई उकास्नको लागि। हामी राजनीति किन गर्छौँ? मैले तपाईँहरूलाई प्रश्न राखेँ भने राजनीति किन गर्नुहुन्छ? पैसा कमाउनको लागि?
अब निर्वाचन जित्न कम्तीमा 6 देखि 7 करोड खर्च गर्नुपर्ने देखेकाले आफ्नो नवलपरासी गैडाकोट क्षेत्रमा अरू कसैले निर्वाचन लड्न चाहेमा आफूले छाड्न तयार रहेको उहाँले बताउनुभयो। कार्यक्रममा समितिले प्रकाशन गरेको क्यालेन्डर विमोचन गरिएको थियो। सरकारले रामनवमीको दिन भोलि देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयले सूचना निकालेर भोलि देशभर सार्वजनिक बिदा हुने जनाएको हो।
मन्त्री परिषदको 24 गते शुक्रबारको बैठकले 27 गते रामनवमीको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको सूचनामा उल्लेख छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको अर्थतन्त्रलाई सुधार गर्न खोज्दा गभर्नरलाई हटाइएको आरोप लगाउनु भएको छ। शनिबार एमाले काठमाडौँमा आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा ओलीले देशको अर्थतन्त्र जोगाउन खोज्ने राष्ट्रसेवकलाई सरकारले अस्वाभाविक ढंगले हटाएको आरोप लगाउनु भएको हो। उहाँले गभर्नरमाथि छानबिन गर्न समेत माओवादी केन्द्रको इसारामा समिति गठन गरिएको आरोप लगाउनु भएको हो। त्यस्तै ओलीले सरकारले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धका घाइतेहरूलाई अनादर र उपेक्षा गर्दै आफ्नै भाइ नारायण दाहाललाई राष्ट्रिय सभा सदस्य बनाएको समेत तर्क गर्नुभयो। अहिले सत्ता गठबन्धनको ध्यान देश बनाउने भन्दा पनि कमाई गर्ने स्थल मात्र बनेको उहाँको भनाइ छ। ओलीले राजनीतिक दलहरूसँग छलफल नगरी सत्तापक्षीय दलहरूसँग मात्रै परामर्श गरेर नेपालको इतिहासमा पहिलो पटक निर्वाचन आयोगले आचार संहिता ल्याएको बताउनुभयो। आयोगले आचार संहिता नमानेलाई जुनसुकै होस् कारवाही गरिन्छ भनेर थर्काएको समेत उहाँले बताउनुभयो।
रहेको छ भने अत्यन्तै अस्वस्थ। हिजो मात्रै पनि हामीले देख्यौँ, हिजो थुतुनाभरि रौँ भएको मुसाले धान खायो, एउटै रौँ नभएको भ्यागुतोलाई कारवाही गर्यो। तपाईँहरूले थाहा पाउनुभयो, धान खाने मुसो चोट पाउने भ्यागुतो भन्छ नि, त्यसमा पनि अनुहारभरि रौँ भएको मुसोले अर्थतन्त्र बर्बाद पार्यो, ध्वस्त पार्यो देशको अर्थतन्त्र भने एउटा सोझो भ्यागुतोलाई लगेर कारवाही गर्ने उखान जस्तै गरेर राष्ट्र ब्याङ्कको गभर्नरलाई हिजो कारवाही गर्यो, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दै थिए। देश निर्लज्ज, अत्यन्तै निर्लज्ज व्यक्तिहरूका हातमा परेको छ। हिजो एउटा बर्खास्तगी भयो, देशको अर्थतन्त्र जोगाउन खोज्ने एउटा राष्ट्रसेवक, एउटा अर्थविद, अर्थशास्त्री, राष्ट्र ब्याङ्कबाटै डेपुटी गभर्नर समेत भएर हटेका र अर्थतन्त्र बुझेका मान्छेलाई बनाइयो बलिको बोको। उनलाई निष्कासन, निलम्बन गरियो हिजो। र माओवादीले नियुक्त गरेको माओवादी निकट भनेर चिनिएका न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति बनायो कि उहाँको मात्रै बनायो? माओवादी भनेर जानिएको मान्छे अहिले हामीलाई थाहा छ न्यायालयको अवस्था।
उहाँले निष्पक्ष भएर काम गर्ने निर्वाचन आयोगलाई ध्यानाकर्षण पनि गराउनुभयो। कार्यक्रममा विभिन्न दलबाट आएका नेता तथा कार्यकर्तालाई एमाले प्रवेश गराइएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले गलत व्यक्तिको कब्जामा गएका कारण नयाँ पार्टी खोल्नु परेको बताउनु भएको छ। शनिबार काठमाडौँमा दोलखा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले एमाले गलत व्यक्तिको कब्जामा गएको र बोल्न पनि नदिएका कारण नयाँ पार्टी खोल्नु परेको भन्दै छोटो समयमा नै पार्टी बलियो भएको दावी समेत गर्नुभयो। उहाँले एमालेमा विद्रोह गर्न नसकेका केही नेताको अवस्था बिजोग गरेको टिप्पणी गर्नुभयो। त्यस्तै नेपालले आफू एमालेमा रहँदा निकै लोकप्रिय कार्यक्रम ल्याएको र त्यसको जस अरू कसैले लिन खोजेको बताउनुभयो। अहिले आफूहरूलाई अरूको गाली गर्ने फुर्सद नरहेको र सकारात्मक सोचका साथ पार्टीलाई अघि बढाइरहेको उहाँको भनाइ छ।
आफ्नो औकात देखाउन दिनुहोस्। उनीहरू गाली मात्रै बक्न सक्दछन्। राम्रो काम गरे पो राम्रो कुराको गुणगान गर्ने हो। आफूबाट राम्रो काम भएको छैन, अरूले राम्रो काम गरेको देखेर त्यसपछि रिसले चुर भएर गाली गलौजमा उत्रिन्छन् भने उनीहरूको त्यति नै हो हैसियत, यो बुझे हुन्छ। तर हामीलाई त्यसमा फुर्सद छैन, फुर्सद पनि छैन, हाम्रो चिन्तन पनि छैन। आज तपाईँहरू दोलखा जिल्लाको सम्पर्क मञ्चको माध्यमबाट पार्टी प्रवेश गर्ने र कार्यकर्तालाई प्रशिक्षित गर्ने उद्देश्य राखेर यो सिङ्गो हल टनाटन भरिएको छ। खोइ के भएको हो, जहाँ गयो हलमा अट्ने मान्छे अट्दै अट्दैनन्, हल टनाटन भरिएको हुन्छ। हल मात्रै भरिएको हुन्थ्यो नि, हलको बाहिरको ग्राउन्ड पनि भरिएको हुन्छ। हुँदा हुँदा चौरसम्म पनि खाली नभएर चौर पनि सानो हुन थालेको छ। हाम्रा विरोधीहरूले देख्लान्, उनीहरूको मन पोल्ला, उनीहरूले नसुनुन्, नभए उनको निन्द्रा हराम होला।
उहाँले आगामी निर्वाचनमा पार्टीलाई जिताउनका लागि इमान्दारीपूर्वक जनतामा जान सुझाव दिनुभयो। बागमती प्रदेशको राजधानी हेटौँडाको एकमात्रै सरकारी अस्पतालमा राजनीतिक किचलो सुरु भएको छ। बागमती प्रदेश सरकारले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी ऐन संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेसँगै अस्पतालमा राजनीतिक किचलो सुरु भएको हो। स्थानीय तहको निर्वाचन नजिकै गर्दा दलहरूले हेटौँडा अस्पताललाई चुनावी एजेन्डाका रूपमा अघि सार्न खोजेको समेत देखिएको छ। प्रदेश सरकारले अध्यादेश मार्फत प्रतिष्ठानको ऐन संशोधन गर्दै प्रतिष्ठान मातहत रहेको मकवानपुरको एकमात्रै सरकारी हेटौँडा अस्पताललाई अलग्याउन खोजेको भन्दै नेकपा एमाले तरङ्गित बनेको छ। एमाले नेतृत्वको अघिल्लो सरकारले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गर्दै मकवानपुर जिल्लाको एकमात्रै सरकारी अस्पताल हेटौँडा हस्पिटललाई प्रतिष्ठानमा गाभेको थियो। त्यसैले एमाले अस्पताललाई प्रतिष्ठानबाट अलग्याएमा आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। हेटौँडा अस्पताललाई प्रतिष्ठानबाट अलग्याउँदा अस्पतालको सेवा सुविधा खस्किने र अस्पताल रिफर सेन्टरको रूपमा स्थापित हुने भन्दै एमाले यसको विरोध गरिरहेको छ। लघुवित्त क्षेत्रमा देखिएको विकृति तथा विसङ्गतिका बारेमा सचेत गराउने उद्देश्यका साथ काठमाडौँमा तेस्रो राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन हुने भएको छ। स्वावलम्बन विकास केन्द्रले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी चैत्र 28 र 29 गते सम्मेलन हुने जानकारी दिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्ने उक्त सम्मेलनमा देशभरबाट 800 जना सहभागी हुने केन्द्रले जनाएको छ। पत्रकार सम्मेलनमा सम्मेलन केन्द्रका अध्यक्ष एवं आयोजक समितिका अध्यक्ष शंकरमान श्रेष्ठले लघुवित्तको संख्यात्मक वृद्धिसँगै यस क्षेत्रमा देखिएको विकृति तथा विसङ्गतिलाई अन्त्य गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले ग्राहक सदस्यहरूलाई सरल र सुलभ सेवा दिनका लागि सम्मेलनले प्रेरित गर्ने उल्लेख गर्नुभयो।
गुणात्मक उसमा जानु पर्यो। क्लाइन्टहरूलाई बढीभन्दा बढी सरल तरिकाबाट सेवा दिनु पर्यो। उनीहरूलाई कुनै किसिमको मर्का पार्नु भएन। असुलीमा पनि हुन त एडाकडा चाहिँ नि अलिकति जोर जबरजस्ती गरेर असुल गर्यो भने तपाईँ पत्रकार साथीहरूको रिपोर्ट पनि मैले चाहिँ नि पढेको छु। यही कुराहरू अब हामीले आफ्नो ग्राहक सदस्यहरूको मुखबाट पनि सुन्छौँ र यस्तो हुन हामी दिने छैनौँ। यस्तो नहोस् भनेर हामी सबै लघुवित्त संस्थाहरूलाई आग्रह गर्छौँ। त्यस्तै सदस्यहरूबाट पनि जस्तो क्रेडिट लिने, अलिअलि दुरुपयोग गर्ने, पैसा लिएर चाहिँ नि बिचौलियाहरूलाई चाहिँ नि लगानी गर्ने, यस्ता एडा कडा चाहिँ नि विभिन्न ठाउँमा चाहिँ नि यस्तो भएको पनि सुनियो। त्यो म्यासिभ स्केलमा छैन, तर यो एडाकडा हुनु पनि चाहिँ नि यो राम्रो लक्षण चाहिँ नि होइन। यसलाई हामी जिरो नै, यो दुरुपयोगलाई हामी जिरो राख्न चाहन्छौँ र यो अपचलन हुने कुरालाई पनि जिरो राख्न चाहन्छौँ र ऋणको सदुपयोग 100% होस्, उनीहरूलाई चाहिने जति कर्जाको चाहिँ नि उनीहरूलाई चाहिँ नि प्राप्त होस् र उनीहरू चाहिँ नि गरिबीको रेखाभन्दा चाहिँ नि माथि आओस्।
हाल मुलुकभर करिब 79 लघुवित्त र 150 सहकारीले 77 जिल्ला पुगेर सेवा प्रवाह गरिरहेको केन्द्रले जनाएको छ। लघुवित्त क्षेत्रबाट 430 अर्ब बढी कर्जा लगानी रहेको छ भने 3 वर्षमा 30 लाख विपन्न परिवारमा लघुवित्त सेवा विस्तार गरेको पनि केन्द्रले जानकारी दिएको छ। युएईको जेलमा रहेका पत्रकार उमाकान्त पाण्डेको रिहाईको लागि काठमाडौँको माइती घरमा धरना कार्यक्रम सम्पन्न भएको छ। फेसबुकमा स्ट्याटस लेखेकै कारण पाण्डेलाई नेपाली दूतावास र राजदूत कृष्णप्रसाद ढकालले नै षड्यन्त्र गरेर जेल पठाएको भन्दै उहाँको रिहाईको लागि युथ काङ्ग्रेसको आयोजनामा धरना कार्यक्रम भएको हो। धरनामा नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले दूतावास र राजदूतले आफ्ना देशका नागरिकको संरक्षण गर्नुपर्नेमा उजुरी नै गरेर जेल पठाउनु अक्षम्य अपराध भएको बताउँदै पत्रकार पाण्डेलाई रिहाईको लागि परराष्ट्र मन्त्रालयले पहल गर्नुपर्ने र राजदूतलाई तत्कालै फिर्ता बोलाउनु पर्ने बताउनुभयो। पत्रकार पाण्डेलाई जेल हाल्नको लागि राजदूत ढकालले नै युएको प्रशासनलाई लेखेको पत्र महासंघले प्राप्त गरेको भन्दै अध्यक्ष पोखरेलले अख्तियारको दुरुपयोग र आफ्नै नागरिकलाई विदेशको जेल हाल्न षड्यन्त्र गर्ने राजदूतलाई पदमा बस्ने कानुनी आधार र नैतिकता नभएको बताउनुभयो। पत्रकार पाण्डेले नेपालमा रहँदा गएको जनवरी 7 पुस 23 गते सामाजिक सञ्जालमा भिजिट भिजामा नेपाली राजदूतावासको संलग्नता रहेको आशयमा स्ट्याटस लेख्नु भएको थियो। फेसबुकमै लेखेको आधारमा पत्रकारलाई जेल पठाउन संविधानमा भएका मौलिक हककै उल्लङ्घन भएको पनि पोखरेलको भनाइ छ। धरनामा एमनेस्टी इन्टरनेसनल नेपालकी महासचिव सञ्जिता कुइकेल, पत्रकार महासंघ युएका पूर्व अध्यक्ष भूपराज बस्याल लगायतले पनि राजदूतले पदको दुरुपयोग गरेर पत्रकार उमाकान्त पाण्डेलाई जेल पठाएको भन्दै सरकारले तत्कालै कदम चाल्नुपर्ने बताउनुभयो। नेपालमा थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 2539 PCR परीक्षणका क्रममा 12 जना र 1616 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना पुष्टि भएको हो। कोरोनाका कारण शनिबार कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 44 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,65,980 जना निको भएका छन्। हाल नेपालमा 637 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। नेपालमा पछिल्लो 6 महिनामा दोस्रो पटक सार्वजनिक यातायातको भाडा दर बढेको छ। विश्वव्यापी रूपमा बढिरहेको पेट्रोलियम पदार्थको मूल्य बढेसँगै नेपालमा दोस्रो पटक सार्वजनिक यातायातको भाडा दर बढेको हो। विश्व बजारमा कोरोना महामारी र रुस युक्रेन युद्धको असर कच्चा पेट्रोलियम पदार्थको मूल्यमा पर्दा सार्वजनिक यातायातको भाडा दर 6 महिनामै दोस्रो पटक बढेको छ। यसअघि बागमती प्रदेश सरकारले विक्रमसम्म 2075 साल यता यो वर्षको कार्तिकसम्म सार्वजनिक यातायातको भाडा बढाएको थिएन, जुन यही वर्षको 6 महिने अवधिमै दोस्रो पटक बढेको हो। यसअघि बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले उपत्यकाको भाडा दर वृद्धि गरेको थियो। उक्त समयमा मन्त्रालयले 5 किलोमिटरसम्म यात्रा गर्ने यात्रुले 18 रुपैयाँ भाडा तिर्नुपर्ने व्यवस्था गरेको थियो। तर यसपटक बागमती प्रदेश अन्तर्गतकै श्रम रोजगार तथा यातायात मन्त्रालयले भाडा बढाउँदै सोही दूरीमा यात्रा गर्ने यात्रुले 20 रुपैयाँ भाडा तिर्नुपर्ने व्यवस्था गरेको हो। बागमती प्रदेश सरकारले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेको र त्यसको प्रभाव नेपालमा पनि परेको भन्दै भाडा बढाएको हो। यसअघि कार्तिक 1 गतेदेखि बढेको भाडा अब 2079 वैशाख 1 गतेदेखि लागू हुनेछ। यो पछिल्लो 6 महिनामा दोस्रो पटक वृद्धि भएको हो। बाघको आक्रमणबाट बेपत्ता भएका 65 वर्षीय रामप्रसाद धमलाको शव भेटिएको छ। उनको शव आज बिहान 11:20 बजे भेटिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। आज बिहान 9:05 बजे पूर्वी चितवनको खैरहनी नगरपालिका 12 मा रहेको कुमरोज मध्यवर्ती सामुदायिक वनमा घाँस काट्न गएका धमलालाई बाघले आक्रमण गरी लगेको थियो। उनको शव जितपुर घाटमा भेटेको हो। बाघले आक्रमण गरेर लगेपछि धमलाको खोजी कार्यका लागि नेपाली सेना र नेपाल प्रहरीको टोली परिचालन गरिएको थियो। भीमदत्त नगरपालिका 11 भुजेलाबाट प्रहरीले आज 3 जनालाई लागु औषधसहित पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय गड्डा चौकीबाट प्रहरी नायब निरीक्षक बहादुर सिंह धामीको कमान्डमा खटेको टोलीले 23 वर्षीय महेश गिरी, 21 वर्षीय विष्णु पाठक र 22 वर्षीय आशिष गिरीलाई पक्राउ गरेको हो। पक्राउ परेकाको साथबाट 19.5 ग्राम चरेस, प्री ग्ल्याब्लिक क्याप्सुल 6 पिस र इन्ट्रिक ट्याब्लेट 14 पिस बरामद गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहले जानकारी दिए। पक्राउ परेका तिनैजनामाथि प्रहरीले थप अनुसन्धानको कार्य गरिरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानले रुसबाट कोइला आयातमा प्रतिबन्ध लगाएको छ। जापानी प्रधानमन्त्री फुमिओ किसिदाले रुसी कोइला आयातमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको घोषणा गर्नुभएको हो। युक्रेनमा आक्रमण गरेको रुसले नागरिकको हत्या गर्ने र आणविक ऊर्जा केन्द्रलाई निशाना बनाउनु अन्तर्राष्ट्रिय मानवीय कानूनको उल्लङ्घन गरेको उहाँले टिप्पणी समेत गर्नुभएको छ। जापानले अमेरिका र युरोपेली देशहरूसँग समन्वय गरेर रुस विरुद्धको आर्थिक नाकाबन्दीमा सहकार्य गर्दै आएको छ। प्रधानमन्त्री किसिदाले जापान युक्रेनको साथमा रहेको पनि बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। भारत र चीनपछि जापान विश्वको तेस्रो ठूलो कोइला आयातकर्ता हो। जापानको कुल कोइला आयातको 11% रुसबाट आउने गरेको थियो। यसैबीच जापानले 8 जना रुसी कूटनीतिज्ञलाई देश निकाला गरेको पनि जनाएको छ। यसअघि अस्ट्रेलियाले पनि आफ्नो देशमा रहेर कूटनीतिक मान्यता विपरीत काम गरेको भन्दै 4 जना रुसी कूटनीतिज्ञलाई अप्रिल 12 भित्र देश छोड्न आदेश दिएको छ। अब खेल समाचार। दोस्रो संस्करणको प्रधानमन्त्री कप राष्ट्रव्यापी खुल्ला वरीयता ब्याडमिन्टन प्रतियोगिता सोमबारबाट सुरु हुने भएको छ। आयोजक हरिलाल धर्मदेवी मेमोरियल ट्रस्ट तथा अपिल स्पोर्ट्स म्यानेजमेन्ट कम्पनीले शनिबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता चैत 28 गते सोमबारबाट सुरु हुने जनाएको छ। प्रतियोगिता वैशाख 1 गतेसम्म सञ्चालन हुने संयोजक सुभाष श्रेष्ठले जानकारी दिनुभयो। त्रिपुरेश्वर स्थित राखेप कबड हलमा आयोजना हुने प्रतियोगितामा देशभरका जिल्ला क्लब र 3 विभागीय टोलीका खेलाडीहरूले सहभागिता जनाउनेछन्। प्रतियोगितामा 300 खेलाडीको सहभागिता हुने आयोजकले जनाएको छ। प्रतियोगिता पुरुष एकल खुल्ला, महिला एकल खुल्ला, पुरुष युगल खुल्ला, अन्डर 15 पुरुष महिला, अन्डर 19 पुरुष महिला, मास्टर्स खुल्ला 45 वर्षमाथि र मास्टर्स खुल्ला 55 वर्षमाथि गरी कुल 9 विधामा प्रतिस्पर्धा हुनेछ। एकलतर्फ पुरुष र महिलाको विजेताले 1,15,000, दोस्रोले 55,000 र तेस्रोले 15,000 पाउनेछन्। अन्डर 15 पुरुष र महिलातर्फको विजेताले 10,000, दोस्रोले 5,000 र तेस्रोले 3,000 पाउनेछन्। अन्डर 19 को पुरुष र महिलातर्फको विजेताले 15,000, उपविजेताले 7,000 र तेस्रोले 3,500 पाउनेछन्। पुरुष युगलतर्फको विजेताले 50,000, दोस्रोले 25,000 र तेस्रोले 10,000 पाउनेछन्। प्रतियोगिता विश्व ब्याडमिन्टन महासंघ र नेपाल ब्याडमिन्टन संघको नियमानुसार नेपाली राष्ट्रिय रेफ्रो तथा अम्पायरबाट खेलाइने आयोजकले जनाएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आगामी निर्वाचनमा भरसक काङ्ग्रेसले एक्लै प्रतिस्पर्धा गर्नुपर्ने नेपाली काङ्ग्रेसका नेता कोइरालाको भनाई। मुलुकको निर्वाचन खर्च महँगो हुँदै गएको तर्क। मुलुकको अर्थतन्त्रलाई सुधार गर्न खोज्दा गभर्नरलाई हटाइएको एमालेका अध्यक्ष ओलीको आरोप। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जनयुद्धका घाइतेहरूलाई अनादर गरेको तर्क। नेपालमा पछिल्लो 6 महिनामा दोस्रो पटक सार्वजनिक यातायातको भाडा दर वृद्धि। 5 किलोमिटरसम्म यात्रा गर्ने यात्रुले 20 रुपैयाँ भाडा तिर्नुपर्ने। जापानद्वारा रुसी कोइला आयातमा प्रतिबन्ध। 8 जना रुसी कूटनीतिज्ञलाई गरियो देश निकाला। र दोस्रो संस्करणको प्रधानमन्त्री कप राष्ट्रव्यापी खुला वरीयता ब्याडमिन्टन प्रतियोगिता सोमबारबाट सुरु। प्रतियोगिता वैशाख 1 गतेसम्म सञ्चालन हुने। हौस् त, अहिलेका लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।